Stay when all is left is my sorrow. Please pray when all you feel is you don't know. Please stay if you believe in tomorrow. Please say that you'll be there when I let go. I tell you hope is gone if you don't stay. I tell you I am done if you don't show me the way. Please stay, if only for today. Please stay when you see the sky is low. Please.
So hello and namaste everyone, welcome to my vlog. It's me Amit Vlogs Ride 39। हजुरलाई स्वागत छ मेरो भ्लगमा। र आज चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ मेरो नयाँ लुक्स, नयाँ अवतार। र म चाहिँ अहिले कहाँ जाँदैछु भनेर हजुरहरूले थाहा पाइसक्नुभयो टाइटल र थम्बनेल हेरेर। म चाहिँ अहिले बिच बाटोमा छु, हाइवेमा छु र चाहिँ म अहिले हाइवेमा चाहिँ म तपाईँको इन्ट्रो बनाइरहेको छु। हजुरलाई चाहिँ एकदमै स्वागत छ मेरो भ्लगमा। हेर्दै गर्नुहोला म काठमाडौँदेखि दमौलीसम्म कसरी आएँ, के कस्तो भयो बाटोमा भनेर। म चाहिँ अहिले नजिकको छेउमै छु। म चाहिँ सोलो राइड चाहिँ काठमाडौँदेखि दमौली जाँदैछु। हेर्दै गर्नुहोला के कसरी गएँ भनेर। Let's enjoy the vlog. So hello and namaste, good morning everyone. हामी चाहिँ अहिले गङ्गु चोकबाट निस्किरहेका छौँ। सो अल राइट साथीहरू, म चाहिँ अहिले गङ्गौबाट निस्किसकेको छु। गङ्गौबाट बिस्तारै अब जानेवाला छु। म आज चाहिँ कहाँ जाँदैछु भन्दाखेरि हजुरले थाहा पाइसक्नुभयो होला टाइटल र थम्बनेल हेरेर। म चाहिँ अहिले काठमाडौँदेखि अब तनहुँतर्फ लाग्दैछु, दमौलीतर्फ। एङ्गल भ्यू कस्तो आइरहेको छ हजुरहरूले कमेन्ट गरिदिनु होला। सुरुमा चाहिँ म पेट्रोल हाल्न जानुपर्ने छ। अहिले ठ्याक्कै 11:19 भएको रहेछ time. So good morning, good morning सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ म निस्किँदैछु बस पार्क, गङ्गोबु बस पार्कबाट। हेर्दै गर्नुहोला के कस्तो हुँदै जान्छ आजको भ्लग। म चाहिँ एक्साइटेड छु है गाइज, म बबालै एक्साइटेड भइरहेर निस्केको छु, किनभने यो मेरो जम्मा दोस्रो लङ ट्रिप भनौँ। यो बाइकमा म दोस्रोचोटि चाहिँ म घर जाँदैछु। मैले चाहिँ एउटा कुरा ल्याउन बिर्सिरहेछु, मेरो हातमा देख्नुभएको होला ग्लोभ्स। ग्लोभ्स नै ल्याउन बिर्सेछु भने कस्तो रेडी बनाएर राखेको थियो, ग्लोभ्स ल्याउनै बिर्सेछु। गाह्रो पर्यो, गाह्रो पर्यो। ल ठिक छ, अब बिस्तारै जाने हो। ग्लोभ्स अब बिना नै जानुपर्ने जस्तो लाग्यो कि चाहिँ अब मिल्यो भने बाटोमा यसो ग्लोभ्स किन्छु, यतै बालाजुतिर हुन्छ कि कता हुन्छ। ग्लोभ्स नै ल्याउन बिर्सेछ भने झन् रेडी बनाएर राखेको ग्लोभ्स त कहाँ रोक्छ यो? बिना ग्लोभ्स कस्तो कस्तो लागिरहेको छ। खास ग्लोभ्स लाएर हिँड्नेवाला थिएन, कस्तो मिस्टेक भयो, ग्लोभ्स ल्याउन बिर्सेछ यार। ठिक छ, ठिक छ, अब के गर्नु त नि, भइहाल्यो, अब फर्केर जाने कुरो भएन। त्यसैले अब म कतै ग्लोभ्स पनि एउटा हेर्छु। अब काम चलाउ सेफ्टीको लागि हो चाहिने चाहिँ, तर अब काम चलाउ नै लिनु पर्ला यार अहिलेलाई। धेरै हेभी ग्लोभ्स लिएर पनि खासै अहिलेलाई अब काम छैन। ठिक्कको एउटा सेफ्टी ग्लोभ्स हेर्छु म। पेट्रोल चाहिँ यतै हाल्नु पर्ला, आर्मी पुलिसमा भनेको नहाल्ने अब उता।
कहाँबाट हाल्नु? यसो साइड हेर्नु नि हो, छ्या कहाँबाट आइदिएर सिधै यार। पेट्रोल हालिदिनु न। 2050 को गयो, कति 12.20। के भएको यो चाबी नै साह्रो साह्रो भएछ यार। चेन्ज गरिदिनु नि त। 1 2 3 4 5 6 7 8 950। पेट्रोल हालेर फुल ट्याङ्क हालेर निस्किसकेको छौँ। अब के कस्तो हुन्छ, कसरी जान्छौँ हेर्दै गर्नु होला। के इन्ट्रेस्टिङ भयो भने म खिच्दै जाँदैछु। सो अल राइट, हामी चाहिँ अहिले स्वयम्भू आइसकेको छौँ। देख्न सक्नुहुन्छ हल्का भिडभाडै छ आज, त्यसैले अब बिस्तारै बिस्तारै नै जाँदैछु। सायद म अब बिस्तारै जाँदा लाग्छ होला तनहुँ दमौली पुग्नलाई चाहिँ 4-5 घन्टा, 4-5 घन्टा लाग्छ होला यसरी अब बिस्तारै जाँदाखेरि। हतार गर्नु हुँदैन हाइवेमा हिँड्दाखेरि, लङ राइडमा हिँड्दाखेरि, त्यसैले हतार नगरिकन बिस्तारै जाँदैछौँ। अब अरू भ्लगहरू जस्तो हामी पनि फाइ फाइ हाई फाई गरेर हिँड्न चाहिँ अलि आउँदैन होइन, त्यसैले सिम्पल राइड हान्दै सिम्पल भ्लग हान्दै हामी जाँदैछौँ। आजको भ्लग के कस्तो हुन्छ हेर्दै गर्नु होला। भ्लग इन्ट्रेस्टिङ हुन्छ, हजुरहरूले साथ सपोर्ट चाहिँ गरिदिनु पर्यो है साथीहरू है। म एक्लै बोल्दै हिँडेछु यहाँ, साइको भन्यो होला मलाई अरूले, बा कसम ए। ल ठिक छ ठिक छ, भ्लग बनाएपछि सबले साइड दिइहाल्छ है। यस्तो मजाको कुरा छ है भ्लग बनाउँदाखेरि चाहिँ। हल्का सीतापाइला आउनु लागिसक्यो यहाँ। भिडियो यतै मैले धेरै खिचेँ भने सायद उतातिर खिच्न पाउँदिनँ होला, लामो हुन्छ, त्यसैले अहिलेलाई मैले छोटो छोटो मात्रै हालिदिइरहेको छु है त। कलङ्की पनि कलङ्की जस्तो देखिँदैन त आज त, खुल्ला खुल्ला छ त। के हो आज कलङ्की हो यो, खुल्ला छ त पुरै। जाम हुन्थ्यो यार कलङ्की, फुल जाम हुन्थ्यो, आज त खुल्ला छ त। यस्तो हो। ल ठिक छ ठिक छ। हामी चाहिँ तनहुँ जानलाई चाहिँ यो साइड जानुपर्छ है। हामी तनहुँ निस्किँदैछौँ। बाटोमा के कस्तो हुन्छ हेर्नु होला, हेर्दै गर्नु होला। आजको भ्लग स्पेसल भ्लग हुनेवाला छ, किनभने म सरासर फटाफट ड्याङ ड्याङ लाएर जाँदैछु। मेरो लङ राइड भइरहेको छ। म चाहिँ कलङ्की हुँदै ढुङ्गे अड्डा आइसकेको छु। यो बाइकमा चाहिँ तपाईँको एकदम स्मुथ राइड भइरहेको छ है। यो बाइकमा तपाईँको मान्छेले भन्छ यस्तो उस्तो होइन, तर यो चलाउनलाई थाहा हुन्छ यसको राइडको मजा चाहिँ है, कतिको मजा हुन्छ, कतिको स्मुथ छ, कतिको कुद्छ, सबै कुरा चाहिँ हाम्रो यो एक्सपिरियन्स चाहिँ अब जसले चलाउँछ उहाँले थाहा पाउनुहुन्छ है। यो FZ V3 डिलक्सको मजाको राइड भइरहेको छ यार, कस्तो मजाको राइड भएको यार। राइट, हामी चाहिँ कहाँ आइपुग्यो भर्खर, खासै टाढा होइन है। CG digital park Satungal आइसक्यो है हामीले। हजुरहरूले देख्नुभयो होला सतुङ्गलमा छौँ।
बिस्तारै गइरहेको छौँ, खासै हतार छैन आज, चिल तरिकाले बिस्तारै सरर जान्छौँ। र मलाई एउटा के कुराको चाहिँ मलाई डर लागिरहेको छ भने मेरो गोप्रोको चाहिँ मसँग एक्स्ट्रा ब्याट्री छैन, त्यसैले अब के कतिसम्म भिडियो खिच्न सक्छु, अब ब्याट्रीले के कति साथ दिन्छ त्यहाँसम्म मात्रै मैले खिच्ने छु भन्ने अब कुरा चाहिँ अब आफ्नो विचारमा छु म, आफ्नो विचार चाहिँ त्यो छ। मसँग एक्स्ट्रा ब्याट्री भएको भए मैले जति खिचे पनि हुन्थ्यो भने मसँग एक्स्ट्रा ब्याट्री चाहिँ छैन है। ल अगाडि पढ्नु त के लेखेको छ त्यहाँ। ए ईश्वर मलाई आफन्तसँग बचाऊ, शत्रुसँग त म आफै लड्छु रे। खतरा लाइन लेखेछ है त्यहाँ ट्रक पछाडि, बवाल बवाल, कडा कडा सायरी नै कडा छ त यार। यसले चाहिँ यार साँच्चै हो कि क्या हो जस्तो बनाइदिएर। ल फेरि पढिदिउँ क्या। हे ईश्वर मलाई आफन्तसँग बचाऊ, शत्रुसँग त म आफै लड्छु रे। के साह्रो धुवा फाल्यो यो ट्रकले पुरै। यस्तो धुवा खाँदै त के हिँड्नु हौ। यहाँनिर चाहिँ बल्ल बाटो अलिकति राम्रो भएछ है। मैले चाहिँ अब पहिलाकै जस्तो होला जहाँसम्म लाग्छ। म आजभन्दा कति 5-6 महिना अगाडि चाहिँ जाँदाखेरि चाहिँ तपाईँको आधी राम्रो आधी त्यस्तै पुरानै स्थितिमा थियो भने अब अहिले पनि त्यस्तै नै होला, काहीँ कतै राम्रो भयो होला। आँपु खैरेनी कटेपछि चाहिँ बवाल छ अरे बाटो। म पहिला पनि गएको हो त्यसैले त्यो कुरा चाहिँ थाहा छ। तर यतातिर चाहिँ अब मुगलिन नकटुन्जेल चाहिँ कस्तो छ भनेर अब खासै राम्रो बाटो छ भन्ने मैले आशा राखेको छैन। अब जे जस्तो हुन्छ नेपालको बाटो हो, हजुरहरूलाई थाहा नै छ यो बाटोको विषयमा, कतिको छिटो कतिको ढिलो बाटो बन्छ भनेर। नेपालमा यो बाटो बनाउन सुरु गरेको चाहिँ तपाईँको भइसक्यो होला 2-3 वर्ष बढी भइसक्यो यार, कति भयो लगभग त्यस्तै हो, 2-4 वर्षै बढी भइसक्यो होला। यो सधैँ त्यस्तै हुन्छ। हामी चाहिँ चन्द्रगिरी जाने बाटो यो साइड आइसकेको छौँ। यतैबाट चन्द्रगिरीहरू जान सक्नुहुन्छ। यो बाटो लेफ्ट लाग्नुभयो भने चन्द्रगिरी बवाल छ है ठाउँ चन्द्रगिरी। अब के गर्नु त, साइडै छोड्दैन, लेफ्ट साइडबाटै जानुपर्ने कि अब बाध्यता छ है, बाध्यता। यस्तो च्यापेर हिँड्छ नि यिनीहरूले, यो बसवालाहरूले। होइन फेरि यता जान्छ, यता गए उता, उता गए यता आइदिन्छ हौ। राम्रो गरे मामाले, thank you thank you मामा। कुरीहरू बाटै छोड्दैन त, ट्राफिक सरले नरोकिकन बसै के अरे बाटै नपाउने, ठिकै भयो माकुरीलाई। के हो यो, बापरे खतरा कपडै नलाइ बसेछ त। ल यतातिर आएपछि त के हो यार, चिसो चिसो भएर आयो त। ज्याकेट गर्मी हुन्छ भनेर नलगाइकन आइयो अलिक चिल पारामै, तर गर्मी ए चिसो चिसो भइरहेछ त यता त। उता पुग्दा त चिसै होला जस्तो लाग्यो।
साथीहरू, अघिसम्म मैले यो लगाएको थिइनँ, अब चाहिँ यस्तो लाएर हिँड्नुपर्ने भयो किनभने धुलो अत्याधिक आउनु थाल्यो। अब गर्मी हुन्छ भनेर नलगाएको, जाडो पनि भयो, प्लस धुलो त झन् यति धेरै भयो नि, यस्तो हालतमा छु, हेर्दै गर्नु होला है।
ल गाइज, म चाहिँ एकैछिन थोरै 5 मिनट रेस्ट गरेको थिएँ। रेस्ट भन्दा पनि यहाँनिर थोरै मिलाउनु पर्ने थियो, टोपी सोपी लगाएर धुलोबाट अलिकति सेफको लागि थोरै मास्कहरूको युज गरेको थिएँ। मास्क युज गरेर अब अलिकति भए पनि थोरै सेफ हुन्छ भन्ने विचारले चाहिँ एकछिन रोकिएर यो मङ्की मास्क भनेको अब बुझ्नुभयो होला, मैले मास्क लगाइसकेको छु, म अब सुरक्षित छु धुलोबाट। धुलो त जति गरे पनि त्यस्तै हो। जे होस्, अफरोडिङ सुरु भइसकेको छ फेरि है। यहीँ अफरोडिङ देख्नुभयो होइन, अफरोडिङ काठमाडौँबाट झर्न पाएको छैन, अफरोडिङ सुरु भइसक्यो। अफरोडिङको मजा लिइराखेको छु है, बबाल बबाल। बाटोको हालत त सधैँ यस्तै हुन्छ यार यो काठमाडौँको। अलिकति लामो यात्रा भयो क्या यो। म चाहिँ अहिले यहाँ सुरुङ बन्न लागेको, हाम्रो सुरुङ स्पट हजुरहरूले देख्न सक्नुहुन्छ राइट साइडमा। यहाँनिर लगभग काम भइरहेको छ। कन्फ्युज भयो कि यताबाट हो कि उताबाट हो भनेर, तर ठिकै छ, यतैबाट हो जस्तो लाग्यो। उता आउने यता जाने बनाएको हो क्या हो, के हो? बाटो त यही हो नि, मेन बाटो त। ओके, ए, बुझ्यो बुझ्यो, यहाँबाट तल बाटो निस्केको रहेछ नि त अहिले। ठिक छ, यतिको चाहिँ भयो, यतिको भयो भने चाहिँ बवाल हो है। ल फेरि उताबाट सुरु भइसक्यो त है जान। यतिको भयो भने ठिक छ। अब सरासर ड्याङ, अब सरासर जानुपर्छ यार, ढिला हुन्छ फेरि यार। यहीँ 1 घन्टा हुन लागिसक्यो यहीँ आइपुग्दा। बाटोहरू चाहिँ तीव्र गतिमा बनिरहेको छ है यस्तो यतातिर चाहिँ फेरि। जस काम भइराखेको छ। ओहो ओहो, धुलो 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 धुलो, ओ my God, कति खाने हो धुलो, धुलो त बेसी छ हौ धुलो। आम्बो, त्यही धुलो त्यस्तै के हो यो, खतम भएर रहेछ यार यतातिर त झन्। बनेछ भनेको त माथि त तल त झन् बिग्रियो रहेछ। अलि राम्रो भयो जस्तो लाग्थ्यो अस्तितिर। एकदम होसियार भएर हिँड्नुपर्छ है यो बाटो हिँड्दा, आमामा चिप्लिन्छ यार। धन्न अहिले पानी परेको छैन त, पानी पर्न थाल्यो भने त यो बाटो त खतरा हुन्छ यार चिप्लोले। यो चाहिँ मेरो फर्स्ट भ्लग, यसरी लङ राइड हिँडेको फर्स्ट भ्लग। र म चाहिँ अहिले दमौली जाँदैछु, घर जाँदैछु। मेरो घर दमौली हो। मेरो नाम Amit vlogs ride 39, Amit vlogs ride 39 channel छ। हजुरहरूले चेक it out गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। बबाल बबाल भ्लगहरू बिस्तारै आउँदैछ, निरन्तर आउनेवाला छ। स्पेसल स्पेसल भ्लग हजुरहरूले माया गरिदिनु होला, साथ सपोर्ट गर्नु होला। साथ सपोर्ट गर्नुभयो भने छिटो छिटो राम्रो राम्रो भ्लगहरू म निकाल्नेछु। बाइक रेडी गरेर निस्किँदा 11 बजेर 20 मिनट गएको थियो, अहिले ठ्याक्कै 12:20 हुन लागिसकेको छ। भर्खर यो थानकोट ओह्रालो नै झर्दैछु। अब बाटो देखिहाल्नु भएको छ, यस्तो छ अफरोड, ट्रकै ट्रक, बिस्तारै जाँदैछु। धुलोले त मार्नै रहेछ यो मास्क नलागेको भए त यार, कसम भनेको मार्नै रहेछ हौ, मार्नै रहेछ धुलोले। ओहो, बाटो पिच हुँदै रहेछ यार यहाँनिर, दामी दामी। ल ठिक छ, कहिले हुन्छ माथिसम्म, जे होस् यता पिच हुँदै रहेछ, राम्रो भइरहेको रहेछ है, काम भइरहेको रहेछ यहाँनिर, राम्रो लाग्यो। ओहो, काम चाहिँ भइरहेको रहेछ यहाँनिर, जे होस् खुसी लाग्यो बाटो पिच भएको देखेर नि। यहाँ तल त पिच भइसकेको रहेछ त। ठिक छ ठिक छ, यहाँनिर बबाल पिच भइसकेको रहेछ है यता एक साइड। ओ ठिक छ, यहाँनिर ठिक छ नि त, यो हो नि त तरिका। बल्ल अलि सुखको राइड हुने भयो यहाँनिर चाहिँ। सुख रे ल, सुख राइड भन्न आएछ है मलाई फेरि, कस्तो बोल्नै जान्दिनँ हो म त, कसरी बोल्छ हो केटाहरू यार, भ्लगरहरू यार, दाईहरू यार। हाम्रो गोर्खाली दाई, गोर्खाली राइडर, हाम्रो राजकुमार थापा मगर, अनि हाम्रो एमआरबी भ्लग खतरा बोलिदिनुहुन्छ हो दाजुहरू यार। आफूलाई यहाँ भर्खर सुरु गरेको बोल्नै आउँदैन केटाहरू, टिप्स दिनु पऱ्यो है कमेन्टमा। यो भ्लग अलिकति हाइप हान्नु पऱ्यो यो भ्लगले है। ल हेर्दै गर्नु होला। अब स्पिड धेरै हान्नु पनि भएन, बिस्तारै सरर सरर गइरहेको छु। अलिकति राम्रै बाटो रहेछ है यतातिर, हल्का यस बाटो धेरै बनिसकेको रहेछ, उकालो आउने जाने बाटो अलिकति चाहिँ बन्न बाँकी छ माथिसम्म। त्यहाँबाट पिच भएको देख्नुभयो नि, त्यता चाहिँ राम्रो लाग्यो बाटो, पिच भइरहेको देख्दा चाहिँ राम्रो लाग्यो है। ल अब यहाँ कफी खाएर भएन, मलाई पुग्नु छ धेरै टाढा, लगभग 160 किलोमिटर। अहिले ट्रिप 2मा स्टार्ट गरेको छु मैले, कति कुदाएँ भनेर आज हजुरहरूलाई म बेलुका देखाउँछु, मतलब वहाँ पुगेपछि देखाउँछु। अहिले चाहिँ म ठ्याक्क 1 घन्टा भइसक्यो निस्केको, मलाई थाहै थिएन यार यतातिर यस्तो बाटो भइसक्यो भनेर। यो त हामी त अहिले त थानकोटकै उकालो ओह्रालोमै हो नि त। त्यस मक्खन राम्रै भइरहेको रहेछ, यत्तिको हुनु भने त धेरै राम्रो भइसक्यो हो बाटो त यार यतातिर चाहिँ। अब उतातिर चाहिँ के छ त्यो थाहा पाइहाल्नुहुन्छ, अहिले म सरर खिचिहाल्छु। हामी चाहिँ कहाँ आइपुग्यो? हामी अहिले के हो, एउटा ब्रान्च पनि लेखेको छैन यार, सानोमा ब्याङ्क चाहिँ ब्रान्च छैन यार, के हो यस्तो यार, ब्रान्च लेख्नुपर्छ नि त्यहाँ, ठाउँको नाम थाहा हुन्थ्यो मलाई, ठाउँको नामै नौबिसे आइपुग्ला होला। ए सरी, के हो यो नौबिसे हो र? कति सानो अक्षर, नौबिसे हो रहेछ साथी, सही हो सही हो। ल सरी भनेको थिएँ, तर नौबिसे नै आइसकेको रहेछ म। यताबाट फेरि बाटो सुरु भइसक्यो त, अच्छावाला बाटो सुरु भइसक्यो त। नौबिसेबाट हेटौँडा जाने बाटो है यो, कतिलाई थाहा होला। हेटौँडा जाने बाटो। हामी चाहिँ नौबिसे आइसक्यो गाइज, साथीहरू, नौबिसे आइसक्यो है हामी। हेलमेटको क्लिपै लाउन बिर्सेछु यार, उता रोकेको बेला है हेलमेटको क्लिप बल्ल बल्ल लगाएँ नि यार। यहाँनिर त एक्सिडेन्ट परेछ नि त साथीहरू, हेर्नु त ल। ओए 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 के हो यो, ल ल।
स्कुटी र बाइक ठोकेको हो। हेट। खुट्टा जति हेऱ्यो त्यति डेन्जर रहेछ यार। थेट। बाइक र स्कुटर ठोकेछ है गाइज यार। थेट, यस्तो डेन्जर एक्सिडेन्ट परेछ यार। बाइक र स्कुटर ठोकेर बाइकको छुटेर गाडी मुनि आएर गाडी मुनि आएछ। धन्न गाडीले चाहिँ छुन भ्याएन नत्र जाने रहेछ। खोइ म नि भर्खर आएको थिएँ, बाइक र स्कुटर ठोकेको रे। अनि साथीहरू त्यहाँ बाफ्रे हेर्दै डर लाग्छ यार। स्कुटर र बाइक लडेर रहेछ, एक्सिडेन्ट परेर रहेछ। मान्छे चाहिँ लैसकेर यार घाइते भएर। स्कुटरलाई कम क्षति, बाइकको चाहिँ अलि धेरै क्षति भएको छ मान्छेको पनि यार। त्यही भन्न सुनियो। त्यति अब धेरै हेर्ने आँट आएन, हल्का हल्का हेरेर म निस्किहालेँ। मलाई टाढा पुग्नु छ, बिस्तारै जानु छ, त्यसैले राइड सेफ साथीहरू। यस्तो खतरा एक्सिडेन्ट परेर रहेछ यार। भर्खरै 5, 10-15 मिनट अगाडि भएको रहेछ है त्यहाँ। अहिले कति 12:30 भनेपछि 12 बजेतिरै होला। 12:37 भयो भनेपछि 15-20 मिनट आधी घन्टा अगाडि भएको रहेछ। त्यसैले एकदम राइड सेफ, राइड गर्दा एकदम ध्यान दिनु होला। हजुरहरू पनि कहीँ जाँदै हुनुहुन्छ, कहीँ आउँदै हुनुहुन्छ, कहीँ जाँदै हुनुहुन्छ भने एकदम होसियार भएर एकदम सेफ तरिकाले हिँड्नु होला। यहीँ नौबिसेबाट थोरै मात्र अगाडि, धेरै टाढा होइन। यहाँ आउन पाएको छैन यस्तो डेन्जर एक्सिडेन्ट देखिर म त मनै सिरिङ्ग भयो यार एकछिन त। कस्तो यो ट्रकहरूको अगाडि साइडमा हिँड्दा अलि होसियार हुनु है, ए होसियार हुनुपर्छ यार, यिनीहरूले त मार्छ यार। कस्तो पेलेर हिँड्छ, फेरि बाटो पनि छोड्दैन यार। साला कहाँबाट आएको थाहा जस्तो यार, कहाँ हाल्छ यार। बाइक देख्दैन क्या हो, आँखै छैन सानो बाइक त गाडी नै होइन जस्तो गर्छ यार। खातेहरू रिस उठ्छ भने यार। हाम्रो बाटो होइन यो साइड जाँदाखेरि कस्तो कस्तो मान्छे भेट हुन्छ यार। आफ्नै मात्रै आफ्नो साइड छोडेर अर्कोको साइडमा आहा अझ हिरो बन्न खोज्छ साला।
धुलो उडेको छ्या, धुलोले मार्यो धुलोले। बाटो देखेर हप्याक हुने जस्तो छ यार यो। बाटो चाहिँ कतै कतै बवाल भइरहेछ, कतै कतै बन्दैछ, कतै बिग्रिरहेको छ। हेर्दाखेरि जे होस् धेरै ठाउँमा चाहिँ राम्रो भइसकेको छ, धेरैभन्दा धेरै ठाउँमा राम्रो भइरहेको छ, काहीँ काहीँ मात्रै बनाउँदैछ, बन्नेवाला बाँकी छ। इन्डियाको गाडी पो रहेछ त यो त, टाटा सुमो हो कि कुन हो यो? बोलेरो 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 पिकअप रहेछ। ए धुलोले त बाफ्रे बाफ्रे बाटै देखिँदैन हौ धुलोले, के भएको यस्तो धुलो? आमामामा बाटो नै नदेखिने गरेर ओभर छ यार धुलो। ओ धुलोमय भएछ है बाटो चाहिँ, अति भएछ है धुलोमय, अति धुलोमय। यस्तो पाराले त कहाँ हाल्छ है।
बन्न लागिरहेको छ कति ठाउँमा, कति ठाउँमा यस्तै लटरपटर भइरहेको छ। ठिक छ, ठिक छ। ओहो। धुलो त कति कति यार गाइस, आमामा, धुलो जस्तो भइरहेको बाटो। धुलै धुलो।